के अमेरिकनले बचाउँछ, भारतले बचाउँछ, चाइनाले बचाउँछ? अहिले यो हाम्रो 3 करोड नेपालीलाई रिलिफ दिएको भए होइन, राहत प्रदान गरिदिएको भए र यस्तो चिजमा अगाडि बढिदिएको भए जनताले आँखा चिम्लिन्थ्यो नि। जसले तपाईँलाई सपोर्ट गर्नुपर्ने त्यसलाई पनि तपाईँ पीडित बनाएर चाहिँ दुःख दिनुभएको छ, तिनीहरू नै सडकमा ओर्लिन्छ। सुकुम्बासीको त कुरै छोड्नुहोस् न। अब आज जेनजीले यो कुरा उठाएको छ भनेर तपाईँ भन्दै हुनुहुन्छ होइन।
हो हो हो।
यो सरकार किन जेनजी जेनजी भन्छ? म त सुरुदेखि जेनजी किन भनेको, तिमीहरू चाहिँ यङ जेनेरेसन किन भन्दैनौ, हो कि होइन? यो जेनजी जेनजी भन्यो, अब जेनजीले भनेको चाहिँ यो सरकारले मान्ने कि नमान्ने, ल भन्नुहोस् त। त्यसमा कङ्ग्रेसका पनि भिड जम्मा हुन्छ, के अरे एमालेका पनि हुन्छन्, कम्युनिस्टका पनि भयो भने तपाईँ किन यो चाहिँ गर्दै हुनुहुन्छ?
त हुकुमबासीलाई त हटाउनु परेन त सर।
होइन, हटाउनु पर्छ। मैले ल म त सुकुम्बासी त्यहाँ बसेको जुन चाहिँ छ, जसको नाममा छ त्यो, जो बाहिर बसेको छ त्यसलाई जेलमा हाल्नुहोस् न पहिले, पैसा त त्यसले खाएको छ नि, त्यो 3 पल्ट 4 पल्ट बिक्री भइसकेको छ, तपाईँ कुन धुनमा हुनुहुन्छ? म त सुकुम्बासीको उठाएर मुआब्जा दिएको फास्ट ट्र्याकमा त म भन्दैछु नि, मलाई जतिको यसको कसरी मैले सल्टाएँ, कसरी मैले क्याबिनेट डिसिजन गराएँ, कसरी निर्णय गराएँ त मलाई थाहा छ नि के गर्नुपर्छ। मैले त्यो सल्टाएर फास्ट ट्र्याक खुल्यो, नभए फास्ट ट्र्याक खुल्ने नै थिएन। त्यसैले त मलाई फास्ट ट्र्याकमा चाहिँ मलाई नछोडेको आर्मीले। म नभएको भए मलाई त रिक्वेस्ट गरेर बोलाएर ल दाइ, त्यहाँको जर्नलले ल दाइले मद्दत गरिदिनु पऱ्यो यसमा भनेर भनेको हुनाले म फास्ट ट्र्याकमा इन्भल्भ भयो, नभए मलाई त्यहाँ आर्मीसँग जानुपर्ने के काम थियो होइन। त्यस्तै यो सबै चिजको एउटा प्लान भएर हामी यो गर्दैछौँ यो गर्दैछौँ भनेर हामीलाई आफ्नो सपोर्ट बेस त हुनु पर्यो। यो अहिलेको जुन खाडी युद्धले जन्माएको जुन समस्या छ त्यसलाई सल्भ गर्नपट्टि लागेको भए, यो 100 रुपियाँको चाहिँ कुरा नगरिदिएको भए जनताले त सपोर्ट गर्थ्यो नि। सुकुम्बासी कति छ? मेरो विचारमा म्याक्सिमम् भयो भने सुकुम्बासी 5% पनि नाग्दैन। 95%को समर्थन भएपछि 5%लाई त मिचेर पनि जान्छ नि त। आफ्टर अल त्यो त उसको पैसा परेको जग्गा त होइन, हो कि होइन? त्यसलाई त वास्तवमा के अरे मलाई भन्नुहुन्छ भने त क्षतिपूर्ति पनि दिनु पर्दैन, उल्टै उसले सरकारको नोक्सान गरेको हुनाले दिनु, उसँग लिनुपर्ने कुरा आउँछ। बोल्दाखेरि त के हुन्छ भनेदेखि तपाईँकोले बोलेको कुरालाई कसैले सपोर्ट त गरिदियोस्, ताली त बजाइदियोस्, त्यो ताली बजाउने मान्छे नै तपाईँले भेट्नु न। अहिले जसले जसले भोट दिएका छन् त्यो बोर्डरका मान्छे भए, ती 75 लाख जुन चाहिँ बचतकर्ता छन् तिनीहरूको त कसैले नामै उठाएको देख्दिनँ म। हेर्नुहोस् अघि यो जुन 100 रुपियाँको कुरा छ, अहिले 100 रुपियाँमा मैले किन चाहिँ स्वर्णिम चाहिँ नेक्स्ट भिक्टिम हो भनेर मैले भन्दा हिजो पनि भनेको छु, अहिले पनि दोहोऱ्याइदिन्छु। यो त्यहाँ बन्द गरेपछि हामीलाई त्यो बिचौलियाले ल्याएको 3 डबल महँगो चिज किन्न कर लाग्यो, हो कि होइन? अनि कसलाई फाइदा भयो? देशलाई फाइदा भयो। 3 करोड मारेर केही व्यक्तिलाई फाइदा गरेर सरकारलाई अलिकता रेभेन्यू आयो भनेदेखि त त्यो त देशमारा निर्णय हो कि होइन? त्यसको जिम्मेवार स्वर्णिमले लिनुपर्छ। जसरी अहिले सुदनलाई चाहिँ आक्षेप लाग्यो, स्वर्णिमलाई लाग्छ, फाइदा कसलाई गर्यो? के अरे बिचौलियालाई गर्यो, नोक्सान कसलाई गर्यो? आम जनतालाई गर्यो। मलाई कसैले सोध्छ भने म ठोकेर भनिदिन्छु, बोर्डरको पारीको रेटमा बेच्दाखेरि यहाँ फाइदा हुन्छ। यो त लुटेको पो छ त, व्यापारीलाई लुट्न दिने हो। आज तपाईँसँग सिलिन्डर ब्ल्याक गर्नुपर्ने कारण के हो कि होइन?
तपाईँ गभर्मेन्टले चाहिँ लिन्छ 2000, तपाईँ चाहिँ 5000 तिरेर लिनु पर्यो भनेदेखि त त्यो रोक्ने काम कसको? सरकारको होइन। सरकार चाहिँ होइन, हामीले सप्लाई गरेछ 5000 तिर गर, पाइ त राखेको छस् भन्ने हो भने त्यो 5000 चाहिँ गोजीमा हालिदिने काम सरकारको हो कि होइन? यहाँ दुई तिनवटा चिज छ, यसमा अमेरिकाले खेलेको छ, यो क्लियर छ। त्यो नभएदेखि त्यो गोर आउनुपर्ने कारण के छ यहाँ, के छ त्यो चाहिँ भनिदिनुहोस् त। गोर आउनुपर्ने म कुनै कारण देख्दिनँ। यहाँ उसको के इन्ट्रेस्ट छ त्यो भन्नु परेन अमेरिकाले? के दिन आउँदैछ हामीलाई, हामीसँग लिने के हो दिने के हो? त्यो त हामीलाई त यो अगर चाहिँ डेमोक्रेटिक सरकार हो भने त्यो हामीलाई जान्ने अधिकार छ कि छैन? तपाईँ अहिले भन्नुहोस् त, हाउस अहिले स्थगन गर्यो हो कि होइन? यो आश्चर्यको कुरा होइन।
स्थगित गरिएको छ आह्वान गरिसकेपछि।
अनिश्चितकालको लागि अघि अहिले गभर्मेन्टको तर्फबाट चाहिँ के आएको छ चाहिँ स्पष्टीकरण भनेदेखि हामी बोर्ड यो के अरे बजेट सेसन भएको हुनाले त्यसको लागि हामी तयार थिएनौँ भने त्यो के राष्ट्रपतिले 19 वैशाखमा चाहिँ तिमीहरूले गर भनेर माथिबाट अर्डर आएको कि सरकारले निर्णय गरेर, क्याबिनेटले निर्णय गर्छ यसमा, हेर्नु निर्णय गरेर उनीहरूले तोकेको डेट हो नि, कि राष्ट्रपतिले तोकेको डेट हो कि जनताले जबरजस्ती गरेको? उनीहरू तयार छैनन् भने किन त्यो डेट यिनीहरूले सिफारिस गरे? यिनीहरू नालायक रहेछन् भन्ने कुरा त यसले प्रमाणित हुँदैन। त्यत्रा त्यत्रा पिएचडी पढेका छन् त्यहाँ त स्वर्णिम त देशको एउटा के अरे योजना आयोगको उपाध्यक्ष भएर बसेर योजना आयोगले बजेटको चाहिँ प्यारामिटर ड्र गर्छ, थाहा छ कि छैन तपाईँलाई? बजेट बनाउनेमा योजना आयोगको ठुलो कन्ट्रिब्युसन हुन्छ। त्यो पोस्टमा बसेको मान्छेले मैले बजेट बनाउन चाहिँ हाम्रो ज्ञान छैन भनेपछि त स्वर्णिमलाई त रविले त चुनाव हुनुभन्दा पहिले डाक्टर साहब तपाईँ बजेट तयार गर्नुहोस् भनेर उसलाई त त्यतिखेरै भनेको हो कि होइन? भनेपछि अहिले छैन भनेपछि अहिले स्वर्णिमले बनाउने बजेटमा पैसै छैन। तपाईँ मलाई सोध्नुहोस् न किन छैन भन्नुहुन्छ भने एक त त्यसै पनि हाम्रो राजस्वले हाम्रो साधारण खर्च मिट गरिराखेको थिएन, हो कि होइन? हाम्रो 12 खरबको हाराहारी राजस्व उठ्छ, हाम्रो 12.5 खरब त साधारण खर्चै छ, हो कि होइन? अब साधारण खर्च अब यो 12 अरब 12.5 अरब पनि नआउने भयो। किन नआउने हो भनेदेखि तपाईँको ट्याक्स बिजनेस भएन, ट्याक्स हुन्छ, न भ्याट उठ्ने भयो न भन्सार उठ्ने भयो, तपाईँको सामान किन्नै सक्दैन जनताले त, त्यो व्यापारीले पनि मगाउँदैन नि त, मगाउँछ त। तपाईँले अब 1 किलो किन्ने मान्छे पाउमा झरिसक्नुभयो भनेदेखि त इम्पोर्टरले पनि पाउ नै मगाउँछ नि त, किलोको हिसाबले त जति खपत हुन्छ त्योभन्दा बेसी ल्याउँदैन। तपाईँको खपत कम भएपछि भन्सार कम भयो, तपाईँसँग पैसै भएन भने जग्गा जमिनको चाहिँ कारोबार नहुने भयो, मालपोत सुक्ने भयो, त्यसपछि गएर तपाईँको किनबेच नै भएन भने भ्याट के को उठ्छ, तपाईँ सेल ट्याक्स केमा लगाउनुहुन्छ, तपाईँ इन्कम ट्याक्स इन्कम भएन इन्कम लगाउनुहुन्छ। अब त सबैले त घाटा देखाउने बेला आएको छ, छ कि छैन? भनेपछि अब यो सरकारसँग स्वर्णिमसँग स्रोत खै अब अहिले वर्ल्ड अमेरिकाले युरोपलाई र नाटोलाई त पैसा दिन्न भनिदिइसक्यो, युएनलाई दिन्न भनिदिइसक्यो भने नेपाललाई चाहिँ स्पेसल दिनुपर्ने भयो कि भएन? उसले कम्तीमा पनि $10 बिलियन अमेरिकाले अब गौरले के अरे घोषणा गर्छ कि नेपालमा हामी यो युरेनियम खने बापत त्यहाँ हाम्रो बेस राखे बापत तिमीहरूको चाहिँ जुन इयरली बजेट छ त्यो बजेट हामी फुल्ली फिनान्स गरिदिन्छौँ, We are going to provide you $10 billion भनेपछि 10 बिलियन भनेपछि 15 खरब रुपियाँ हुन्छ हाम्रो, हो कि होइन? अनि हाम्रो 10 खरब भन्सार चोरचार गरे पनि आउँछ, 25 खरब आउँछ, अनि बाटो पनि भन्छ भनेर त्यो एग्रिमेन्ट गर्न खोजेको हो त। म त अलिकता पढे लेखेको बुझेको हिसाब जानेको एउटा साइन्सको स्टुडेन्ट भएको म त त्यसरी सोध्छु नि। म यो सरकारले साँच्चै कमजोरी रहेछ या उसको जेन्युन केस हो, तयारी भएको छैन भने म त्यो पत्याउँदिनँ।
यो सुकुम्बासी बस्ती हटाउने प्रकरणले साँच्चीकै सरकारलाई अप्ठ्यारोमा पार्छ सर?
होइन, यो अहिले छुनुपर्ने काम के थियो भने पहिले नीति बनाएर होइन, हाउसमा पेस गरेर कानुन बनाएर आखिरमा तपाईँले तिनीहरूलाई कम्पेन्सेसन दिनुहुन्छ कसरी, दिनुहुन्छ कसरी, के आधारले दिनुहुन्छ?
त्यही त थोरैको मात्रै निवेदन पर्यो अरे के सुकुम्बासीको लागि चाहिँ, वास्तविक सुकुम्बासी।
म त्यो चाहिँ जान्दिनँ, तर यो मात्रै सुकुम्बासी एउटा होइन नि त। मैले भने नि, मैले कति 2 अरब चान्चुन मैले पैसा बाँडेको छु यो फास्ट ट्र्याकको मुआब्जा। हेर्नुहोस् है, मैले नै निर्णय गराएर सब चिज प्राइम मिनिस्टरकोमा गएर त्यो आर्मीले सक्ने थिएन, त्यसैले मेरो सहयोग मागेको हो नि, नभएदेखि त आर्मीले त त्यो ट्र्याकै खोल्न सक्दैन थियो। त्यस बेलामा माधव नेपाल प्रधानमन्त्री थिए होइन, भौतिक योजना र उप प्रधानमन्त्री विजय गजदार थियो, अनि हाम्रो गिर्जाबाबुको छोरीको नाम के, सुजाता, उनी परराष्ट्र र उप प्रधानमन्त्री थिइन्।
सुजाता।
यी तिनटै गएर त्यहाँ शिलान्यास गरेर 20 करोड बजेट दिएपछि यिनीहरूले 3 महिना काम गरे, 20 करोड पनि सिद्धियो, 1 किलोमिटर ट्र्याक खोले। हेर्नु, जबकि 73-74 किलोमिटर ट्र्याक खोल्नु थियो होइन। त्यसपछि मलाई त्यहाँको जर्नलले बोलायो, दाइ यस्तो यस्तो भयो, अब हामीलाई त यो रेड टेपिजम सरकारको चाहिँ यो प्रशासन र उसले चाहिँ हामीलाई त हैरान पार्यो, यसमा मद्दत गरिदिनु पर्यो भने मैले त्यसपछि अर्थमन्त्री सुरेन्द्र पाण्डे थिए, वन मन्त्री दीपक बोहरा थिए होइन, सबैसँग कुरा गरेँ। त्यसपछि गएर प्रस्ताव बनाउन लगाएँ। मैले माधवजीलाई भने यो बनाउने हो भनेदेखि गाँठो फुकाइदिनु पर्यो प्रधानमन्त्रीज्यू, होइन भनेदेखि आर्मीलाई किन बदनाम गराउनुहुन्छ भनेपछि बनाउने हो भनेर भनेपछि अनि यो निर्णय गरिदिनुहोस् भनेर त्यसरी काम गराएको छ नि त। त्यस्तै चिज यसमा गर्नु पर्थ्यो भनेको पो त मैले, त्यो उठाउनु पर्छ। उनीहरू इलिगली बसेको छ, इलिगली। त्यसो भएदेखि त के अरे जहाँ बसे पनि भयो नि, सडकमै टुणेखेलै होइन।
धरपकड नगरोस् सरकारले।
उनीहरूसँग के छ त्यहाँ, म तपाईँले हेर्नुहोस्, मैले धेरै यो अतिक्रमण उठाउनेमा पनि मेरो ठुलो हात छ क्या, then छ। म फरेस्ट कन्ट्र्याक्टर पनि हो, मेरा दाईहरू के अरे सिनियर फरेस्ट अफिसरहरू पनि हो। मलाई अञ्चलाधीश, वन विभाग, मन्त्रालय, मन्त्रीले मद्दत माग्थ्यो, म गएर जनतालाई सुनाउँथेँ। हामीले यही अहिले तामागढी जहाँ अहिले चाहिँ के अरे निजगढ एयरपोर्ट बन्दैछ, त्यहाँ त 5000 परिवारलाई उठाएको छ। त्यहाँको तपाईँ कथा सुन्नुभयो भने रुन मन लाग्छ, किनभने मैले त्यही तामागढी तल चाहिँ कुल्फीभन्दा उतापट्टि बारा र रौतहटको सिमानामा 200 बिघा जग्गा किनेको थिएँ, म त्यही बाटो हिँड्थेँ। हेर्नु तिनीहरूको दुःखको कुरा के थियो भने त्यहाँ जग्गा बेचेर आएका छन्, घरमा चाहिँ उहाँ जग्गा स्वास्नीका सुन बेचेर त्यहाँ लगाएर बसेको छ। मैले यो किन गरेको, हिँड मसँग, मेरै जग्गामा तिमीहरूलाई बसालिदिन्छु, म त्यहीँ किनिदिन्छु। मैले त्यस बेलामा 1500 भारूमा किनेको, हेर्नु यो 29 सालको कुरा हो, 1500 भारूमा किनेको जग्गा हो। त्यहाँ 2000-2500 बिघामा पाउँथ्यो, त्यहाँ एक बिघालाई 5000 परेको छ। हिँड मसँग भन्दाखेरि के गर्नु सर, हामीसँग त अब भएका सबै माखा मुन्द्रा बेचिसक्यौँ, हामीले त यही रुख च्यापेर बस्नु बाहेक अर्को उपाय छैन भनेर भन्थ्यो।
यिनीहरूको बडा दर्दनाक कथा छ हेर्नु।
होइन, वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई राज्यले यथोचित व्यवस्थापन त गर्नुपर्छ। तर
होइन, त्यसको पनि आधार छ भने सुकुम्बासी यो चिज 21 सालदेखि सुरु भएको। हेर्नुहोस्, म 21 सालमा कञ्चनपुर जाँदाखेरि त्यहाँ कैलालीमा जग्गा बाँडेको थियो। सूर्यवादी प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा महेन्द्र राजा थिए। हेर्नुहोस्, अघि यो सुकुम्बासी सुरु त्यहीँबाट गरेको। मलाई त इतिहास थाहा छ भनेको। फेरि म वनको लागि मलाई मान्छेहरूले वनको चाहिँ यो अनुभवी मान्छे हो भन्छ अघि। त्यस कारणले यो चिज हरेक चिजको एउटा सिस्टम हुन्छ, तरिका हुन्छ, त्यसरी गर्नुपर्छ भनेको पो त
अब रविले डोजरको अगाडि छाती थाप्ला नि त भने धेरैले त्यो प्रश्न गरे, ट्रोल पनि बनाए।
होइन। उसले थाप्नु पर्छ।